इन्सपायरिङ खाले सुझावहरू आएको छ। हामी शिर निहुराएर तपाईँहरूले गर्नुभएको जुन सुझाव छ त्यसलाई स्वीकार गर्दै अगाडि बढ्छौँ। निश्चित रूपले पोहोर चाहिँ को कार्यक्रममा हाम्रो विशेष गरी यो इन्डिङ समापन ठाउँमा चाहिँ हामीलाई एकदमै गाह्रो भयो र व्यवस्थापन गर्न पनि गयो। त्यस बेला चाहिँ सुरक्षाको कारणले गर्दाखेरि तत्कालीन सिओ हिसाबले तपाईँहरू बाटोमा कुनै पनि हालमा स्टेज बनाउनु पाउनुहुन्न, साइडमा फोटो बनाउनुहोस् भनेको हुनाले सुरक्षाको कारणले गर्दाखेरि त्यो बेला चाहिँ एकदमै अप्ठ्यारो भयो र हामीले सोचे अनुसारको त्यो हुनै सकेन एकदमै। र अर्को कुरो सबैभन्दा के भने विद्यार्थीहरूको दौडलाई हामीले दौड पुरा गर्ने 300 जना बाबुहरू र 200 जना के अरे नानीहरूलाई हामीले पुरस्कार गर्ने गरेको थियौँ। तर 1600-1700 करिब 2000 दौडेकोमा त्यो कटिङ कसरी गर्ने, 300 जनालाई अब 300 जना पुग्यो भन्ने जुन कन्ट्रोलै गर्न सकेन। अनि 500 नम्बरमा आएकोले पनि त्यो पदक लिइदिए। त्यहाँ व्यवस्थापन एकदम कमजोरी भएकै हो र पाउनुपर्नेहरूले कतिपयले नपाएर पछि गएर हामीले पनि फेरि पदक बनाएर पनि दियौँ। र त्यही कुरालाई मध्यनजर गरेर यसपटक हामीले के गर्यौँ भने फिनिसिङ जुन छ त्यसलाई सारेका छौँ, बाह्रै घाटमा लगेका छौँ र त्यो भित्र हाम्रो के ट्रस्ट।
मेरा केही प्रश्नहरू चाहिँ छन्। सर्वप्रथम त अब यो तपाईँको यो म्याराथन छ, जुन यो कार्यक्रम चाहिँ छ दौड, यो खेल चाहिँ यो विकासभन्दा पनि बढी अलिकति देखावटी भयो कि भन्ने आलोचनाहरू चाहिँ अब अहिलेसम्म पनि त्यो आलोचना चाहिँ यहाँहरूमाथि हुँदै आइरहेको चाहिँ छ। यसलाई तपाईँले किन चिर्न सक्नु भएन? त्यस्तै अर्को कुरा चाहिँ अब विदेशी खेलाडीहरू अब नेसनल र इन्टरनेसनल भनिरहँदाखेरि अब भनौँ न, अब स्पेसली विदेशी खेलाडीलाई मात्रै बढी प्रायोरिटी चाहिँ दियो, तर स्थानीय खेलाडीहरूलाई चाहिँ अब अलिकति उपेक्षा गरिएको हो कि भन्ने आरोप पनि यहाँहरूमा चाहिँ अब लागिरहेको चाहिँ छ। यसलाई पनि प्रश्न होला। त्यस्तै अब अन्तर्राष्ट्रिय म्याराथनको नाम दिए पनि अब पूर्ण अन्तर्राष्ट्रिय मापदण्ड नपुगेको भन्ने आरोप पनि विगतमा पनि यहाँले यो खेप्नु भएको चाहिँ थियो होइन? यस विषयमा चाहिँ के हो? र अस्ति म पनि त्यहाँ गएको थिएँ होइन, तपाईँहरूले जुन अपाङ्ग दौड चाहिँ भएको थियो नि त्यहाँनिर, त्यहाँ चाहिँ अब स्वयंसेवकहरूलाई चाहिँ प्रयोग मात्रै गरेको चाहिँ देखियो कि, त्यो मात्रै होइन, त्यो योभन्दा अगाडि पनि हामी त्यही देख्छौँ कि प्रायः कि, तर उहाँहरूलाई सम्मान गर्नु पनि होला पक्कै पनि, उहाँहरूको पनि इन्सुरेन्सको कुराहरू चाहिँ आउँछ होला पक्कै पनि होइन। र प्रशिक्षण नदिएको पनि देखियो कि सायद प्रशिक्षण दिएको भए अस्ति अब त्यो ब्लाइन्डको केसमा पनि होइन, जुन तरिकाले दौडिने बेलामा जो चाहिँ सहभागी हुनुहुन्थ्यो उहाँहरू रोड्न पुग्नु भयो नि त। तर भनौँ न अब हामी लकिली चाहिँ त्यो दुर्घटना हुन चाहिँ पुगेन भनौँ न होइन, त्यसमा तपाईँहरू थ्याङ्कफुल चाहिँ हुनुपर्छ। तर त्यस्तो खालको प्रतियोगिता गर्नुभन्दा अगाडि अब अन्तर्राष्ट्रिय भन्ने अनि तर त्यो त पालना गर्नुपर्ने होला नि त, उहाँहरूलाई पनि ट्रेन गर्नुपर्ने होला नि त, तपाईँको भोलिन्टियरहरूलाई पनि। र त्यस्तै महिला र अपाङ्गता भएका खेलाडीहरूलाई चाहिँ अलिकति औपचारिकताको लागि मात्रै सहभागी गराएको देखिन्छ कि त्यहाँनिर सङ्ख्या एकदमै न्यून चाहिँ हुन्छ कि, त्यो खास के भएर हो वास्तवमा, यसलाई पनि प्रश्न आइदिनु होला। धन्यवाद।
मेरो केही जिज्ञासा, जस्तै हामीले भन्यौँ लामो समयदेखि यो म्याराथन प्रतियोगितालाई अगाडि बढाइरहेका छौँ, अन्तर्राष्ट्रिय स्तरको एउटा मापदण्ड पनि हामीले प्राप्त गरेका छौँ भनेर गौरव चाहिँ हामी गर्छौँ। तर पनि हामीले समग्रमा हेर्दाखेरि हामी रिपोर्टिङमा कार्यक्रम स्थलमा पुग्दाखेरि धेरै नै अस्तव्यस्त देखिने गर्दछ। दिन प्रतिदिन क्वालिटी थपिँदै जानुपर्ने म्याराथन प्रतियोगितामा क्वालिटी चाहिँ घटिरहेको पाइन्छ। गएकै वर्षको हेर्दाखेरि पनि हामीले हेऱ्यौँ भने तपाईँहरूले राख्नुभएको इन्डिङ पोइन्टमा धेरैजना खेलाडीहरू गुनासो पनि गर्दै हुनुहुन्थ्यो, कहाँ गएर इन्डिङ पोइन्ट सिद्धिने हो भन्ने पनि भन्नुभन्दा अगाडि नै तपाईँहरूले भिड लगाइदिनु भएको थियो। त्यसले गर्दा धेरै नै अस्तव्यस्त, धेरै नै गुनासो गर्न खोज्नु भएको थियो। तर गुनासो गर्ने व्यक्तिहरू पनि त्यहाँ तपाईँहरू उपस्थित नभएको कारणले गर्दाखेरि पनि कतिपय अवस्थामा हामीसँग आएर पनि गुनासो गरिरहनु भएको थियो। उहाँहरूले जानकारी पनि प्राप्त गर्नुभएको थिएन, के कारणले गर्दा यो समस्या भएको भनेर बुझ्न खोज्दै हुनुहुन्थ्यो, बुझाउने व्यक्तिहरू हुनुहुन्थेन। इन्डिङ पोइन्टभन्दा अगाडि नै स्टेज बनाइदिएको कारणले गर्दा धेरै नै अस्तव्यस्त चाहिँ गएको वर्ष देखिएको थियो। त्यो तपाईँहरूले स्वीकार्नुहुन्छ या स्वीकार्नुहुन्न? र यस्ता खालका भन्ने अवसरहरू अनि यी कार्य
नहिँडिकन यता उसबाट हिँड्यो होइन, एकदमै भद्रगोल भयो क्या सुरुमा सुरुवात गर्दाखेरि। पोहोर पनि अघिल्लो साल पनि त्यो 2 वर्ष यो 18 र 19मा त्यो भएको हुनाले अब अहिले झन् अब व्यवस्थित जति हामी पछि गयौँ परिपक्व हुँदै जानुपर्नेमा झन् खस्किँदै गएको हो कि भन्ने जस्तो देखियो। त्यो भएर त्यसलाई सुधार्नुहोस्।
नमस्कार, म विजय नेपाली, ढोरपाटन दैनिक पत्रिकामा काम गर्छु। अब धेरै कुरा आयो, यही अलिकति तपाईँहरूको चाहिँ अब 20औं संस्करणमा आइपुग्दा झन् हामी चाहिँ प्राविधिक रूपमा झन् बढीभन्दा झन् बढी त्रुटि चाहिँ भइराखेकै छन्। अघिल्लो पटक झन् व्यापकै भयो, अब यसपटक के हुनेछ? अनि हाम्रो छन नै यहाँ मेन पावर नभएको होइन छ। अब एथलेटिक्स सङ्घ, सिङ्गो एथलेटिक्स सङ्घ हुँदाहुँदै उहाँहरूसँग तपाईँहरूले काम त गर्नुहुन्छ, तर उहाँहरूको जिम्मेवारी जति हो त्यति नदिकन आफै हस्तक्षेप गर्दै आइराख्नु भएको छ एउटा कुरा। अनि अब 20औं संस्करणसम्म आइपुग्दा अब खड्क दाईहरूको पालोमा एउटा परिकल्पना ल्याएर पोखरा म्याराथनलाई यहाँसम्म ल्याइ पुऱ्याउँदा अहिले चाहिँ पुरस्कार राशि पनि घटेको देखियो। अब तपाईँहरूले चाहिँ यो म्याराथनतर्फै पनि घटाउनु भएको रहेछ। त्यो हिसाबले हेर्दा अब महिला म्याराथन लगायत सबैमा पुरस्कार राशि पक्कै पनि घटेको छ। अन्य म्याराथनको लागि चाहिँ यहाँ किन राख्नु भएन पुरस्कार राशिहरू? त्यति हो।
वटा स्पर्धा र रन फर फन गरेर 22वटा स्पर्धा गर्दैछौँ र जहाँसम्म लाग्छ हामी रजिस्टर 3500 चाहन्छौँ र प्लस अरू थप रन फर फन गरी 10,000भन्दा बढी हामी प्रत्यक्ष दौडाउने योजना छ र बाटोमा पर्ने हजारौँ आमाहरू, हजारौँ बुवाहरू, सङ्घ संस्था, जातीय संस्थाहरू, स्कुल, क्लबहरू त्यो जोड्ने भने यो 20,000भन्दा बढी पुग्न सक्छ। यस कारणले यही कुराहरू राख्दै केही भए अरू फेरि जोड्ने गरी धन्यवाद।